सकिहाल्छ नि।
18
बटरी एउटा त भेडा बर्थो भएको थिएन त्यो भेडा।
अगाडि नै
दाजु हजुरको भेडाले डुबायो मलाई, डुबायो। घाँस काटिनु नि त।
अँधेरोमा कस्तो घाँस हौ।
टस कहाँ छ टस?
एक दिन त्यतिकै राख्दा हुन्छ हौ।
एक दिन आज ढिलो न ढिलो फुकेको घाँसले पुगेन भने।
अरूको दिनभरि नफुकाउँदा हुन्थ्यो त।
अरूले खायो भनेर आफूले।
एक दिन मात्रै। पानी त कति चिसो। पानी पनि चिसो न चिसो।
मेरो मैले एकछिन रमित हेर्नु भनेको त समय हाँसेको हाँसेको म त हेर्दा हेर्दा।
पक्रिन त
लु कताको होस् जस्तो लुक्छ आफै
होस् होस् दाजु, त्यतिकै मामी त उसिन्छ बस्छ आफै।
आफै बस्छौ। झन् झनै पछाडि उता नै लड्नु खोज्दै थिएँ म चाहिँ।
उता टन्नै लडेको थियो।
हाँसेको
कता थियो? कसको कसले
मात्र कहाँ 17वटा सञ्जीवको
जम्मा लानु यहाँदेखि 20 होला पनि
यहाँदेखि
साँड दिइ पठाएको नि त। साँड दिएर दिपकदेखि लिएको साटेर राखेको भेडा
के खेल्ने भन्दै थियो?
च्याङ गरौँ भन्थ्यो, च्याङ भनेको चेन गरौँ
सक्दैन थिएन र है।
खै कसो गर्दै आएथ्यो म त
म त जान्छु नवराज दाजुकोमै, मेरो दाइकोमै जान्छु।
लगाउनु।
यति
म आगो ताप्दै बस्छु। अनि नकराई नकरा नकरा त्यो भेडालाई
रातितिर भेडाहरू हेर्न सक्दै थिएन।
पैसा चाहिँ पछि
कहाँ
होइन सबैको। हुन्छ त्यसरी दाइ, आफूले पनि पहिला लगेर बेच्नु पर्यो, अनि पो तपाईँको पैसा आउँछ त, लिएर यहाँ तिर्नु पर्यो। अब नबेची त हाम्रो पनि पैसै हुँदैन, कहाँबाट तिर्नु भनिहालेको त।
पर्सि सुमन थियो होइन,
तिनमा पनि
कस्तो पर्सि थियो
होला परतिर भन्छ नि
त्यो दिन काट्नु।
अन्त उसँग पनि आत्तैछ त्यो चाहिँ मिसिरहेको पोपो। अनि माथिबाट घुमे आएर त सुरेन्द्र थापा पक्का दिँदै थियो है।
कति बेला उठ्छ त्यति बेला मात्रै लुगा फेरिदिन्छ, अगाडि नउठ्दा हेरेर फेरिदिने चलन छैन।
ए
त्यसरी होला
धेरै चिसोमा तातिने खालको लाउनु हुँदैन क्या, चिसो सोसिने खालको लाउनु पर्छ।
बाख्रामै उठ्छ
यो किराँतको खोल खालको क्या
त्यो धोती मात्रै बाँध्ने, त्यो धोती पनि बाँध्छ, सुरुवाल पनि, अनि बाँधेर त्यतिकै अन्त जिन्सतिर
अनि पहिला त लगाइदिँदै थिइनँ थियो तिनमा जाँदाखेरि
जानु भन्दै थियो।
लाउँदा
हुनु अहिले नै आएको नि त घाँस लागेको सुत्नु भनेको नै पर्खिनु पर्यो।
सुत्दै गर्दै घटाउँदै
बुहारीभरि टुन भएको
जे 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 भने त ए यहाँ पो बस्नु पऱ्यो। बुढो मान्छे सुत्दै गरेको छोडिराखेको अरे, उठेर गएछ। अनि हामी उठेको यसो हेरेको थिएन।
बिहान बिहान के त्यो वाला बिहान मैले कहाँ भेटेँ, भर्खर लगेर जानु।
र साह्रो भएर त फेरि औषधि 2900को लिएर खाएको। आयो।
यहाँ यति त फर्केर आएको, त्यो माथि काटिदियो पान्डा र त्यहाँदेखि छोरा राख्ने तल छेक्नु। यहाँ अस्ति त नि 60 61वटा जान्थ्यो नि आमा, फेरि कुद्ने कुद्ने भेडा राजा गयो नि त।
एक्लैले लगेको केटोले।
धेरै बगल त जान्छ नि त गुरुडा, थोरैमा पो जान्छ।
हेकुलेदेखि उभै लग्यो।
त्यो भाउजू भरे दिदी।
त्यहाँ घाँस त लगाइदिनु छैन।
दाजु
म भए नखाने, म घरमा अहिले भर्खर खाएर आएको।
खाना।
यस्तो किन हाँसेको?
नाचेको उ गरेर हाँसेको नि, नाचेको देखेर के।
अलिकति लगाउन।
छोटो न छोटो भनेको यही कोक्रो। आम त ठुलो न ठुलो नि, ए फराकिलो छ है उसको आङ त। के भन्छ यस्तो चौ उसको उसले बुनेको होला, प्रेमकलाको बाबुले
यिनीहरू गरेको नि त।
त्यहीँ उमा भागोमा।
पाउनु।
कति सालको? कति सालको?
आउनु न।
उठाएर कसले बोकिदिन्छ?
तपाईँ।
भाँडा चाहिँ कसले बोकिदिन्छ?
त्यहाँ दुध दिएर सुताउनु।
कहाँ अँध्यारोमा 11-12 बजीतिर पल्टियो।
लाग्दैन।
कुन लगाइदिनु थाहा
आगो फुक्दै न ओढ्ने न खाने है।
कहिले कहिले त्यो त चिसो थियो, चिसो
कस्तो
राति पानी खोज्नु गइयो यहाँ थियो। भोलि त्यस्तै 12-1 बजी हो। जोक राम्रो बाटोमा के अरे कोसेली चाहिँ रोटी बोक्नु पर्ने रहेछ है, रोटी चाहिँ हो।
रोटी खाँदै पानी भयो।
अनि जङ्गलै जङ्गल, अब कहिले घरमा पुग्ने 12 बजीसम्म हिँड्यो। त्यहाँदेखि एउटा बर्खे भेट्यौँ, अनि त्यहाँदेखि त्यो बर्खेमा
राति